अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक सुधारका लागि बजेट वा अध्यादेश मार्फत ठूलो परिवर्तन ल्याउने बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा आयोजित अन्तर सरकारी वित्त परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले नीतिगत निर्णयहरूमा कतिपय अवस्थामा छलाङ मार्ने अवस्था पनि आउन सक्ने बताउनुभयो। सेवा प्रवाहलाई चुस्त बनाउने र नीतिगत तहमा वर्षौं पुराना कानुन खारेजी र संशोधनको प्रक्रिया अघि बढिरहेको भन्दै उहाँले बजेट मार्फत ठूलो परिवर्तन आउने बताउनुभयो।
म पदबहाल भएको पहिलो दिन नै हैन राजस्व अनुसन्धान विभागलाई खारेज गरेर त्यसका कोर फङ्सनहरू फेरि हामीले हटाएका छैनौँ, त्यसलाई अरू निकायहरूले अब्जर्भ गर्ने तयारीका साथ त्यसलाई अगाडि बढाएका छौँ। र धेरै पुराना ऐनहरू, अघि 18 सालको विस्फोटक पदार्थ ऐनको चर्चा भयो, 13 साल, 17 साल, 21 साल, 31 सालका ऐनहरू, 15वटा ऐन त हामीले त्यो खालि सिम्बोलिक हिसाबले मात्रै त्यसलाई खारेजै गरेर देखाएका छौँ। अरू दर्जनौँ ऐनहरू हामी बजेट मार्फत खारेज गर्छौँ वा संशोधन गर्छौँ। र अर्थतन्त्र यति अगाडि बढिसकेको छ कि त्यसलाई गभर्न गर्ने, नियमन गर्ने ऐन छैन भने नयाँ ऐन पनि लिएर आउँछौँ।
सेवा प्रवाहलाई चुस्त बनाउन सरकारले डिजिटल माध्यमलाई प्रभावकारी बनाउने तर जे जति सुधारका कामहरू गर्ने हो ती सबै संवैधानिक परिधिभित्रै बसेर गरिने उहाँले बताउनुभयो।